नमस्ते, मेरो नाम चाहिँ लक्ष्मण राणा। चाहिँ मेरो चाहिँ एक्सपिरियन्स सुनाउनु पर्दाखेरि चाहिँ म युएसए एम्बेसीमा चाहिँ त्यस्तै एराउन्ड 7:30तिर छिरेको थिएँ होला। त्यो मेरो चाहिँ 10:45मा चाहिँ मेरो खासमा इन्टरभ्यू थियो। तर पहिले जाँदा पनि केही फरक पर्दो रहेछ, त्यही भएर मैले चाहिँ पहिले गएँ इन्टरभ्यू दिनुलाई चाहिँ। अनि इन्टरभ्यूको दिनको एक्सपिरियन्स सुनाउनु पर्दाखेरि चाहिँ अब म चाहिँ गएको बेला तपाईँको एराउन्ड त्यस्तै 8:30 जति भएको थियो होला। अनि त्यतिखेर चाहिँ अब गएँ म चाहिँ पहिला फर्स्टमा, अनि बायोमेट्रिक गऱ्यो। अनि बायोमेट्रिक गरिसकेपछि चाहिँ अनि अब इन्टरभ्यू दिनलाई गयो। अब मेरो काउन्टर नम्बर 10मा थियो। अनि म्यामले सोध्नुभयो मलाई, मैले चाहिँ पहिला फर्स्टमा ग्रिटिङ गरेँ, "गुड मर्निङ म्याम" भनेर। अनि त्यसपछि ग्रिटिङ गर्दाखेरि चाहिँ केही पनि रेस्पोन्स आएन। अनि म्यामले चाहिँ पहिला "Have you given any English proficiency test?" भन्नुभयो। मैले चाहिँ "Yes, I have given PTE, which is called Pearson test" भने। अनि त्यसपछि "How you are planning to fund your education?" भनेर भन्नुभएको थियो। अनि मैले चाहिँ के भने भन्दाखेरि, "My parents are going to sponsor my education. We have a hardware distribution company and my father is a government employee in the position of head वडा chairperson" भनेको थिएँ। वडा चाहिँ उसले बुझ्दो रहेछ। अनि "What is वडा?" भनेर भन्नुभयो। अनि मैले चाहिँ "वडा म्याम, वडा" भने। त्यति इङ्ग्लिस मेरो त्यति ठिक थिएन। अनि त्यसपछि भन्दाखेरि चाहिँ "Are you going to say ward?" भन्यो। अनि त्यसपछि "Yes ma'am, ward" भने। अनि वार्ड भनिसकेपछि चाहिँ "How much you have score in your English test?" भनेर भन्यो। अनि मैले चाहिँ 53, not less than 50 भने। अनि त्यसपछि चाहिँ अनि एउटा अर्को एक्स्ट्रा चाहिँ के सोध्नु भएको थियो भन्दाखेरि, "How many members are there in your वडा?" भनेर भन्नुभएको थियो। मैले एराउन्ड त्यस्तै 1000 जति भने। अनि त्यसपछि "Okay, I'm issuing your visa, you have to work on your English language" भनेर भन्नुभयो। अनि त्यसपछि चाहिँ म चाहिँ आँखै नदेखेर अनि आएँ भनौँ। अनि फाइनली चाहिँ अब हार्डवर्क चाहिँ गरेको थिएँ, अब त्यही अनुसारको पे गरेँ। अनि अब यो कन्सल्टेन्सीको बारेमा अब जस्तै मैले चाहिँ पेसिफिक इन्टरनेसनलबाट गरेको थिएँ। अनि उहाँहरूले चाहिँ यो बारेमा, कन्सल्टेन्सीको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ मलाई चाहिँ ओभरअल मैले 20 कन्सल्टेन्सी जति भ्याएँ यो उ गर्दाखेरि चाहिँ, प्रोसेस गर्दाखेरि चाहिँ। तर यो ओभरअल 20मा कम्पेयर गर्नु पर्दाखेरि चाहिँ नम्बर वानमा चाहिँ पेसिफिक चाहिँ म सबैलाई रिकमेन्ड गर्छु। किन भन्दा एउटा जुन सर्भिस हुन्छ कन्सल्टेन्सीले गर्नुपर्ने, त्यो सर्भिस चाहिँ मैले योबाट चाहिँ टोटल्ली सेटिस्फाई छु र म अरूलाई पनि यहीँ आउनलाई चाहिँ रेकमेन्ड गर्छु। अब जस्ट ओभरअल भिजासम्म मात्र होइन कि अब भिजादेखि पनि तपाईँको जस्तै अब अरू एक्स्ट्रा जुन हुन्छ नि, जस्तै अब सपोर्टहरू, त्यो सबै चाहिँ मैले यहाँदेखि पाइरहेको छु भनौँ। अब सबैलाई चाहिँ मेरो चाहिँ के छ भन्दाखेरि रिकमेन्ड, यदि if you are going to choose any consultancy, directly चाहिँ पेसिफिकमा आउँदाखेरि चाहिँ ओभरअल आफूले चाहे जस्तो एउटा, कस्तो भन्दाखेरि अब आफूले चाहे जस्तो एउटा जुन कन्सल्टेन्सीबाट पाउनु पर्ने हो, त्यो सबै कुराहरू चाहिँ पाइन्छ भनौँ। त्यति नै हो। Thank you.